नेपाल आर्मीका तिलक बहादुर सुनुवारले पाँचौं संस्करणको अन्नपूर्ण म्याराथनको उपाधि जितेका छन्। सुनमाया बुढा महिलातर्फ च्याम्पियन बनिन्। अन्नपूर्ण आधार शिविरदेखि घान्द्रुकसम्मको 42.195 किलोमिटर दूरीमा भएको प्रतियोगिता अन्नपूर्ण सेन्चुरी पर्यटन समितिको आयोजनामा भएको हो। अन्नपूर्ण प्रथम हिमाल आरोहणको 75 वर्ष अर्थात् हिरक महोत्सव यो पटक पर्यटकीय गाउँ घान्द्रुकमा मनाइएको थियो। प्रतियोगितामा पुरुषतर्फ तिलकले 4 घण्टा 24 मिनेट 4 सेकेन्डमा दूरी पार गरी च्याम्पियन भए भने नेपाल आर्मीका होमलाल श्रेष्ठ 4 घण्टा 30 मिनेट 48 सेकेन्डको समय लिँदै द्वितीय भएका थिए। 4 घण्टा 33 मिनेट 21 सेकेन्डको समयमा दौड पुरा गरी दलबहादुर कुमरले तेस्रो स्थान हात पारे। स्थानीय सचिन गुरुङ 4 घण्टा 26 मिनेट 3 सेकेन्डमा दौड पुरा गरी चौथो भए। महिलातर्फकी विजेता सुनमायाले 4 घण्टा 41 मिनेट 25 सेकेन्डको समयमा दौड पुरा गरिन् भने दोस्रो भएकी राममाया बुढाले 4 घण्टा 50 मिनेट 24 सेकेन्डको समय लिइन्। तेस्रो भएकी कल्पना बुढाले 5 घण्टा 2 मिनेट 40 सेकेन्डको समयमा दौड पार गरिन्। प्रतियोगितामा विजेता खेलाडीहरू अन्तर्गत प्रथम हुनेले 1,50,000 रुपैयाँ, दोस्रो हुनेले 1 लाख रुपैयाँ र तेस्रोले नगद रु 75,000का साथमा मेडल तथा प्रमाणपत्र प्राप्त गरेका छन्। म्याराथनतर्फ 7 विदेशी धावकसहित 70 जनाले सहभागिता जनाएका थिए। औपचारिक कार्यक्रममा अन्नपूर्ण पर्यटन पत्रकारिता पुरस्कारबाट नयाँ पत्रिका दैनिकका पत्रकार रोहितराज पराजुली सम्मानित भए। उनलाई गण्डकी प्रदेशका सांसद प्रकाश बराल र समितिका अध्यक्ष ललित गुरुङले नगद रु 25,000 सहित सम्मान गरे। कार्यक्रममा विभिन्न सांस्कृतिक प्रस्तुतिहरू पनि देखाइएको थियो। कार्यक्रममा बोल्दै सांसद प्रकाश बराल।
ग्लोबल वार्मिङको कारणले, वातावरणीय प्रभावको कारणले आज बिहान मात्रै पनि हामीले यत्रो सुन्दर मौसमको बावजुद हामीले जुन बिहान 7 बजे कार्यक्रमको समुद्घाटन गर्यौं, तर हाम्रा खेलाडी साथीहरूलाई स्नोफलले सम्मान गर्यो, उहाँहरूलाई पुज्यो, उहाँलाई बर्सियो र उहाँहरू दौडिँदै विगतको समयभन्दा केही ढिला समय गरी आफ्नो दूरी पार गरेर आउनुभयो। यो अनुपम प्राकृतिक उपहार सायद हामीले बाहेक अरूले प्राप्त गरिरहेको छैन, तर यसको भविष्य आज जोखिममा छ। यसको संरक्षणका लागि हामी सबैले योगदान गर्नुपर्छ। यो योगदानको एउटा नमुनाको रूपमा यो आयोजना, यसलाई हामीले सम्झिन सक्छौँ। यसलाई एउटा दौडको मात्रै रूपमा लियौँ भने यो कार्यक्रमको आयोजना र आयोजकहरूप्रति अन्याय हुन सक्छ।
कार्यक्रमका बारेमा थप बताउँदै अन्नपूर्ण सेन्चुरी पर्यटन समितिका अध्यक्ष ललित गुरुङ।
विक्रम सम्वत 2074 सालमा अन्नपूर्ण सेन्चुरी पर्यटन समिति गठन गरी अन्नपूर्ण आधार शिविरमा एक विशेष समारोह गरी कार्यक्रम सुरुवात गरेका थियौँ भन्ने अन्नपूर्ण आरोहण दिवसको सन्दर्भमा पहिलो पटक 2075 सालमा अन्नपूर्ण आधार शिविरबाट अन्नपूर्ण म्याराथनको आरम्भ गरी आज पाँचौं संस्करणसम्म आइपुगेका छौँ। हामीलाई यहाँसम्म आउन सहयोग गर्नुहुने मेरो सम्पूर्ण टिम, समग्र अन्नपूर्णवासी र नेपाल पर्यटन बोर्ड, अन्नपूर्ण गाउँपालिका, नेपाल सरकार, प्रदेश सरकार र तिनका मद्दतको सम्पूर्ण सङ्घ संस्थाहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु।
सबै मौसमका लागि पर्यटन भन्ने नाराका साथ समुद्री सतहको 4130 मिटर उचाइको अन्नपूर्ण आधार शिविरबाट यो दौड सुरु भएको थियो। कार्यक्रममा अन्नपूर्ण गाउँपालिका वडा नम्बर 10 का अध्यक्ष गौतम गुरुङ, वडा नम्बर 11 का अध्यक्ष हिमबहादुर गुरुङ र नेपाल पर्यटन बोर्डका कार्यकारी सदस्य ऋषिराम भण्डारीले पनि भनाइराखेका थिए।